रास्वपाले टुङ्ग्यायो संसदीय समितिका सभापति मनोनयन दर्ता आज। लेखा समितिको सभापतिमा काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने। निजी क्षेत्रमाथि पनि अख्तियारले अनुसन्धान गर्ने भएपछि उद्योगी व्यवसायी रुष्ट, नियमनकारी निकाय हुँदाहुँदै अख्तियारको उपस्थिति आवश्यक नरहेको तर्क। मध्यपूर्व तनावका बीच आउँदो विश्वकपमा इरानको सहभागिता सुनिश्चित बन्दै खेलकुदलाई राजनीतिक द्वन्द्वबाट अलग राख्नुपर्ने फिफा अध्यक्षको भनाई। र सेयर बजारमा भेटिएन लगानीकर्ताको उत्साह, नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम पनि 12% घट्यो। एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। संसदमा सबैभन्दा ठूलो दल रास्वपाले प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत र 2वटा संयुक्त समितिका सभापतिको नाम टुङ्गो लगाएको छ। आज दिउँसो सिंहदरबारमा बसेको रास्वपा संसदीय दलको बैठकले 12वटै समितिका सभापतिको नाम टुङ्गो लगाएको हो। समितिमा रहने सदस्यको भने यसअघि नै टुङ्गो लागिसकेको छ। रास्वपाले कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिमा समीक्षा बास्कोटा, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकालको नाम अघि सारेको छ। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा अशोक कुमार चौधरी, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा आकृति अवस्थी, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा रहबर अन्सारी, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिको सभापतिमा ओजस्वी शेरचनको नाम टुङ्गो लगाएको छ। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास, अर्थ समितिमा कृष्णहरि बुढाथोकी, संसदीय सुनवाई समितिमा बोधनारायण श्रेष्ठ र राज्यका निर्देशक सिद्धान्त र नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन सहितको सभापतिमा गणेश कार्कीको नाम टुङ्गो लागेको छ। यसैबीच रास्वपाले सार्वजनिक लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकले लेखा समितिको सभापतिमा काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको हो। लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलबाट हुनुपर्ने व्यवस्था छ। लेखा समितिको सभापतिमा काङ्ग्रेसले भरतबहादुर खड्कालाई अघि बढाएको छ। सांसद खड्कासहित रास्वपाबाट प्रस्तावित सभापतिहरूले आजै मनोनयन दर्ता गराइसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने योजना बनाएपछि उद्योगी व्यवसायी रुष्ट बनेका छन्। अख्तियारले सार्वजनिक गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजनामा सबै क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने उल्लेख छ। सहकारी क्षेत्र र पब्लिक वा प्राइभेट कम्पनी वा अन्य कुनै निजी सङ्घ संस्थामा हुने भ्रष्टाचार निवारण गर्न आवश्यक व्यवस्था गर्ने योजना अख्तियारको छ। अख्तियारको यही योजनाले निजी क्षेत्र तरङ्गित बनेको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रमा अख्तियारको हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्।
हेर्नु, झन्डै कोभिड महामारी पश्चात नै निजी क्षेत्र नीतिगत मारले नि अत्यन्त शिथिल अवस्थामा छ। भर्खरैको निर्वाचनपछि गठन भएको सरकारबाट निजी क्षेत्र धेरै आशावादी थियो, किनभने यो सरकारले जति पनि आर्थिक समृद्धिका कार्यक्रमहरू अगाडि बढाएको छ नि, त्यसबाट के देखिन्छ भने कि समग्र अर्थतन्त्रको गतिविधि विस्तार नभइकन ती लक्ष्यहरू प्राप्त गर्न सकिँदैन। यही क्रममा यहाँले जुन यो अख्तियारको विषयमा आउनुभयो, यो अख्तियारको निजी क्षेत्रमाथि कुनै अवस्थामा पनि कुनै पनि रोल हुनु हुँदैन। यो विगतमा पनि यो कुराहरू उठेको हो, तत्कालमा पनि हामीले यसको विरोध गरेकै थियौँ। निजी क्षेत्रलाई कहिले पनि कम्प्लायन्सको धेरै ठुलो मारमा थिच्न दिनु हुँदैन। अलरेडी हामीसँग के चाहियो अख्तियारलाई? आन्तरिक राजस्व छ कर सम्बन्धीको लागि, ब्याङ्किङ सेक्टरको लागि राष्ट्र ब्याङ्क छ, बिमा क्षेत्रको लागि बिमा प्राधिकरण छ, कम्पनी प्रशासनको लागि कम्पनी प्रशासन निकाय छ। हरेक निकाय हुँदा हुँदै यो अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउनु भनेको त निजी क्षेत्रलाई निरुत्साहित गर्नु हो, निजी क्षेत्रको लगानीलाई हतोत्साहित गर्नु हो, निजी क्षेत्रलाई झन् कम्प्लायन्सको मारबाट थिचेर राख्नु हो। अलरेडी हामी यति कम्प्लायन्सको मारबाट छौँ कि हामीले व्यवसाय ग्रोथको कुरा त सोच्न पनि पाउँदैनौँ।
खालि त्यो कम्प्लायन्सको पछाडि मात्रै लागिरहेका हुन्छ। त्यसर्थ नयाँ सरकार अहिले आइरहेको छ, आर्थिक समृद्धिको लागि एउटा उत्साह जागेको छ। यस्तो अवस्थामा अख्तियारलाई निजी क्षेत्रभित्र प्रवेश गराउने कुराले झन् निजी क्षेत्र हतोत्साहित हुन्छ। यो कुनै पनि हालतमा यो निजी क्षेत्रलाई स्वीकार्य हुँदैन। यदि बलजफ्ती यस्ता कार्यहरू अगाडि बढायो भने यसले निजी क्षेत्रलाई उद्योग व्यवसाय बन्द र निजी क्षेत्रको पुँजी पलायन हुने पनि सम्भावना हुन्छ। त्यसर्थ के छ भने कुनै अवस्थामा पनि अख्तियारलाई निजी क्षेत्रभित्र प्रवेश गर्न दिनु हुँदैन। निजी अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको अख्तियारी जसले प्राप्त गरेको छ त्यो अख्तियारी प्राप्त गर्ने हो सरकारी क्षेत्रले। उहाँहरूले यदि अख्तियारको दुरुपयोग गर्छ भने त्यसमाथि पो काम कारवाही छानबिन अगाडि बढाउने हो। निजी क्षेत्र त के, निजी क्षेत्र त रिस्क बियरिङ क्यापासिटी हो। उसले त एउटा फ्युचर आशामा आर्थिक समृद्धि हुन्छ, हामी नाफा कमाउन सक्छौँ भनेर अगाडि बढ्ने हो। उनीहरूले त तपाईँको प्रोजेक्टेड डिसिजनहरू गरिरहेको हुन्छ, यसमा अख्तियारै हुँदैन। यो त निजी क्षेत्रको स्वतन्त्र विचारबाट, स्वतन्त्र बुद्धिबाट, स्वतन्त्र विवेकबाट उद्योग व्यवसायहरू चलिरहेको हुन्छ। यस्तो अवस्थामा अख्तियारलाई अब यदि निजी क्षेत्रभित्र प्रवेश गराउने कुरा आउनु नै यो निजी क्षेत्रको लागि हतोत्साहित गर्ने कुरा हो।
यसैगरी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष मनोज बाबु श्रेष्ठ पनि निजी क्षेत्रको कारोबारमाथि अख्तियारले हेर्न खोज्नु अनुचित भएको बताउँछन्। निजी क्षेत्रमा अख्तियारको भूमिका विस्तार गर्ने विषयमा पर्याप्त अध्ययन र बुझाइ आवश्यक रहेको उनको तर्क छ। झन्डै दुई तिहाईको वर्तमान सरकारले यस्ता संवेदनशील विषयमा गहिरो अध्ययन गरेर मात्र अघि बढेमा सकारात्मक परिणाम आउने अध्यक्ष श्रेष्ठको बुझाइ छ।
अब जति पनि उहाँहरू चाहिँ अब यो प्राइभेट सेक्टरलाई अख्तियार लगाएर हेर्ने भन्ने जुन कुराहरू बजारमा अहिले आम रूपले आइरहेछ, यो चाहिँ दुई तिहाईको सरकारले उहाँहरूले कति अध्ययन गर्नुभएको छ, कति बुझ्नु भएको छ, यो बुझेर अध्ययन गरेर चाहिँ आउँदाखेरि अझ राम्रो हुन्छ। यसले बजारमा नकारात्मक दृष्टिकोण नजाओस्, बजारमा आम जनमानस उद्योगिक व्यवसायहरूमा यसले चाहिँ असर नपरोस् भन्ने हाम्रो चाहिँ उहाँहरूलाई सुझाव छ। तर त्यो सुझावको लागि उहाँहरूले चाहिँ जसरी आइरहनु भएको छ, भन्सार बिन्दुको कुराहरू पनि यसमा जोडिएको हुनाले भन्सारलाई पनि शुद्धिकरण गरेर अगाडि बढ्न सक्यो भने सरकारले यो कुराहरूलाई अवलम्बन गर्न सकिन्छ। जसरी चाहिँ अब हिजोका दिनहरूमा चाहिँ भ्याट फाइलिङका कुराहरू छन्, यी कुराहरू चाहिँ जस्तै तपाईँको हामीले चाहिँ सम्पूर्ण अडिट रिपोर्टहरू बुझाएपछि यो रिपोर्टलाई चाहिँ उहाँहरूले चाहिँ अब वर्षौँसम्म पनि फेरि यो रिपोर्टहरू खोल्ने, हेर्ने, व्यवसायलाई दुःख दिने, यो कुराहरू चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको धारणा छ। र यो पटक पटक विभिन्न फोरमहरूमा हिजो भनेको छौँ हामीले, र हिजो मात्रै पनि हामीले अर्थमन्त्रीलाई भेटेर यी समष्टिगत कुराहरू हामीले बताएर आएका छौँ। यो कुराहरू चाहिँ अब त्यसै लागू गर्न हचुवामा जानुभन्दा पनि धरातलमा के छ भन्ने कुरो बुझेर अहिलेको यो दुई तिहाईको सरकार जान सक्यो भने यसले चाहिँ औद्योगिक व्यवसायहरूलाई र उहाँहरूले ल्याउनु भएको चाहिँ नियम कानुनलाई पनि यसले चाहिँ दूरदृष्टिसम्म यसले चाहिँ सफल कार्यान्वयनमा सफल हुन्छ। अन्यथा यतिकै हचुवामा ल्यायो भने चाहिँ यसले चाहिँ नकारात्मक दृष्टिकोण र यसले चाहिँ बजारमा अरू नै किसिमको वातावरण सिर्जना गर्न सक्छ।
भन्सारमा सुधार बिना निजी क्षेत्रमा थप निगरानीको व्यवस्था प्रभावकारी हुन नहुने उनको धारणा छ। विगतमा देखिएका कर प्रशासन सम्बन्धी समस्याहरू पनि समाधान गर्नुमा उनले जोड दिएका छन्। यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहण अनुमतिबाट सरकारले अहिलेसम्म 75 करोड 58 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। पर्यटन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वसन्त ऋतुका लागि हालसम्म 69 देशका 700 जनाले अनुमति लिएका छन्, जसमा 177 जना महिला र 523 जना पुरुष रहेका छन्। हिमाल आरोहण अनुमति लिनेमा सबैभन्दा बढी 89 जना चिनिया नागरिक रहेका छन्। यस्तै दोस्रोमा अमेरिकी नागरिक 71 जना छन्। अन्य मुलुकहरूमा 55 जना जर्मनीका, 49 जना भारतीय र 48 जना बेलायती रहेका छन्। यस वर्ष सबैभन्दा बढी राजस्व सङ्कलन सगरमाथा आरोहण अनुमतिबाट प्राप्त भएको छ। कुल 75 करोड राजस्वमध्ये सगरमाथाबाट मात्रै 65 करोड 26 लाख रुपैयाँ सङ्कलन भएको छ। त्यस्तै धौलागिरीबाट 1 करोड 25 लाख, अन्नपूर्णबाट 1 करोड 20 लाख र मकालुबाट 2 करोड 36 लाख रुपैयाँ सङ्कलन भएको छ। काठमाडौँ महानगरपालिकाले सडकमा अलपत्र परेका बेसहारा व्यक्तिहरूको उद्धार तथा व्यवस्थापनको कामलाई तीव्रता दिएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले पशुपति क्षेत्र लगायतका विभिन्न स्थानमा पुगेर सडकमा रहेका नागरिकको उद्धार कार्यको नेतृत्व गरिरहेकी छिन्।
महानगरले सडकबाट उद्धार गरिएका व्यक्तिलाई स्क्रिनिङ सेन्टरमा लैजाने र आवश्यकता अनुसार वर्गीकरण गर्ने प्रक्रिया अघि बढाएको छ। पशुपति क्षेत्रमा सडक मानवको संख्या उल्लेख्य रहेकोले उनीहरूको सहज व्यवस्थापनको लागि पशुपति क्षेत्र विकास कोषसँग समन्वयमा सोही क्षेत्रमा डेडिकेटेड स्क्रिनिङ सेन्टर बनाउने सहमति भएको कार्यवाहक प्रमुख डङ्गोलले जानकारी दिएकी छन्। उद्धार गरिएका व्यक्तिहरूमध्ये परिवार भएकोलाई पुनर्मिलान गराइने, शारीरिक रूपमा अशक्तलाई अस्पताल लगिने र मानसिक स्वास्थ्य समस्या भएकोलाई विशेष उपचार केन्द्रमा पठाइने महानगरको योजना छ।
आज बिहान पनि र योभन्दा अघिल्लो दिनहरूमा पनि क्रमशः रूपमा सडकमा यसरी अलपत्र परिरहनु भएको आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई रेस्क्यु निरन्तर रूपमा गरिरहेका छौँ। र आज चाहिँ हामी पशुपतिमा बिहान पनि आएका थियौँ, अहिले राति पनि आएका छौँ। र यो अहिले रेस्क्यु गर्ने क्रममा पहिला हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु पनि हामीले सबैलाई गरिरहेका छैनौँ, जसलाई साँच्चीकै नै आवश्यक परेको छ उहाँहरूलाई रेस्क्यु गर्छौँ। रेस्क्यु गरिसकेपछि उहाँहरूलाई स्क्रिनिङ सेन्टरमा लग्छौँ, जहाँ चाहिँ स्क्रिनिङ हुन्छ। कतिजनाको परिवार हुनुहुन्छ भने परिवार पुनर्मिलनका लागि हामीले अगाडि बढाउँछौँ। कतिजना अहिले तपाईँहरूले पनि देख्नुभयो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई सरसफाइ गरेर हस्पिटल लग्ने काम गर्छौँ। कतिजनाको मेन्टल हेल्थ इस्यु पनि हामीले महसुस गरेका छौँ, उहाँहरूलाई पनि सरसफाइ गरेर काउन्सिलिङ चाहिन्छ, जस हस्पिटल लग्छौँ उहाँहरूलाई मेन्टल हेल्थ केयर गर्ने ठाउँमै लग्छौँ। र कतिजनालाई चाहिँ साँच्चीकै नै उहाँहरूलाई मानव सेवा आश्रममा नै हामीले रेखदेख गर्नुपर्ने छ भने त्यसपछि स्क्रिनिङ सेन्टरपछि हामीले आश्रममा उहाँहरूलाई सिफ्ट गर्छौँ। यसरी चाहिँ विभिन्न ढङ्गबाट उहाँहरूको स्क्रिनिङ हुनेछ। र अहिले चाहिँ पशुपति क्षेत्रमा अहिले सङ्ख्या हेर्नुभयो भने अहिले यहाँले भन्नुभयो सम्भव होला र भन्ने पनि देखिएको छ भनेर भन्नुभयो। यसको लागि अझ सहज बनाउन, अझ सम्भव बनाउनको लागि चाहिँ यही ठाउँमा स्क्रिनिङ सेन्टर भयो भने अहिले सबैजनालाई हामीले त्यही ठाउँमा लग्न सक्थ्यौँ। र त्यसको लागि आज बिहान मात्रै पशुपति विकास कोषसँग हामीले फिल्ड भिजिट गरिसकेपछि हामीले एउटा ठाउँ पनि यही नजिकै नै छ र त्यो ठाउँलाई चाहिँ स्क्रिनिङ सेन्टरको रूपमा बनाउने भनेर आज हामीले अग्री गरिसकेका छौँ। पशुपति विकास कोषले अहिले त्यो काम, त्यो ठाउँको सरसफाइको कामहरू पनि थालनी गरिसक्नु भएको भन्ने जानकारी दिनुभएको छ। र यहीँ नै स्क्रिनिङ सेन्टर भएपछि यो ठाउँको लागि डेडिकेटेड स्क्रिनिङ सेन्टर हुन्छ र अहिलेको जस्तै प्रोसेस हामीले पुरा गर्छौँ।
यो अभियान पशुपतिमा मात्र सीमित नभई कालीमाटी, स्वयम्भू लगायत काठमाडौँका सबै क्षेत्रमा विस्तार गरिने महानगरले जनाएको छ। महानगरलाई सडक मानव मुक्त नबनाएसम्म यो कार्य निरन्तर चलिरहने बताइएको छ।
सोपान फार्मास्युटिकल्स लिमिटेडले सर्वसाधारणका लागि आइपिओ खुला गरेको छ। कम्पनीले 34,74,90,000 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित दरका 34,74,900 किता सेयर सर्वसाधारण लगानीकर्तालाई खुला गरेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ। अधिकतममा 11,000 कितासम्म आवेदन दिन सकिनेछ। सर्वसाधारण लगानीकर्ताले 2083 वैशाख 6 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। सो अवधिसम्ममा पनि पूर्ण आवेदन नपरेमा निष्कासन अवधि वैशाख 16 गतेसम्म लम्बिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। मध्यपूर्वमा जारी तनाव र युद्धको प्रभावबीच आउँदो विश्वकपमा इरानको सहभागिता सुनिश्चित बनेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले सन् 2026 को विश्वकपमा इरानको उपस्थिति निश्चित रहेको बताएका हुन्।
सीएनबीसीद्वारा आयोजित सम्मेलनमा बोल्दै इन्फान्टिनोले इरानको सहभागितामा कुनै अन्यल नरहेको स्पष्ट पारेका हुन्। अध्यक्ष इन्फान्टिनोले खेलकुदलाई राजनीतिक द्वन्द्वबाट अलग राख्नुपर्ने बताएका छन्। योग्यताका आधारमा इरानले प्रतियोगितामा भाग लिन पाउनु अनिवार्य रहेको उनको भनाइ छ। इरान निश्चित रूपमा विश्वकपमा आउने र त्यस बेलासम्म परिस्थिति शान्त हुने उनले अपेक्षा गरेका छन्। साथै उनले इरानी टोलीले आफ्नो नागरिकको प्रतिनिधित्व गर्ने भएकोले उनीहरूलाई खेल्नबाट रोक्न नहुने धारणा व्यक्त गरेका छन्। केही समय अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी खेलाडी अमेरिका भ्रमणमा सुरक्षित हुन नसक्ने सङ्केत दिएका थिए। तालिका अनुसार इरानले आफ्नो समूह जी अन्तर्गतका खेल संयुक्त राज्य अमेरिकामै खेल्नेछ, जसमा 2 खेल लस एन्जल्समा र 1 खेल सिएटलमा हुनेछ। टोलीको आधार शिविर एरिजोनाको टक्सनमा रहने तय गरिएको छ। अमेरिका, क्यानाडा र मेक्सिकोले सह आयोजना गर्ने विश्वकपमा इरानको सहभागिता द्वन्द्वका कारण अन्यलमा परेको थियो। त्यस क्रममा इरानले आफ्ना खेलहरू अमेरिकाबाट सारेर मेक्सिकोमा गर्न आग्रह समेत गरेको थियो, तर फिफाले उक्त प्रस्ताव अस्वीकार गरेको थियो। पहिलो पटक 48 टोली सहभागी हुने यस विश्वकप जुन 11 देखि सुरु हुँदैछ।
टर्कीका एक विद्यालयमा भएको गोलीकाण्डमा 9 जनाको मृत्यु भएको छ। बुधबार दक्षिणी सहर कहमरान मारसमा भएको गोलीकाण्डमा कम्तीमा 9 जनाको मृत्यु भएको आन्तरिक मामिला मन्त्री मुस्तफा सिफ्ट्सले जनाएका छन्। मृत्यु हुनेमध्ये 8 जना विद्यार्थी र 1 जना शिक्षक रहेका छन्। घटनामा 23 जना घाइते भएको र उनीहरूमध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। यसैबीच टर्कीका शिक्षा मन्त्री युसुफ टेकनले कहमरान क्षेत्रमा 2 दिनका लागि पाठनपठन बन्द गरिएको जानकारी दिएका छन्। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको भाउ बिहिबार भने सामान्य बढेको छ। बुधबार प्रति तोला 3,02,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य बिहिबार प्रति तोला 100 रुपियाँले बढेर 3,02,800 रुपियाँमा कारोबार भएको छ। आज चाँदीको भाउ पनि बढेको छ। बुधबार प्रति तोला 5,220 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 30 रुपियाँले बढेर 5,250 रुपियाँमा कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारमा भने प्रति औँस सुनको मूल्य $4,824 र चाँदीको मूल्य $80 कायम भएको छ। सेयर बजार परिसूचक नेप्से ओह्रालो लागेको छ। बिहिबार नेप्से 33.83 अङ्कले घटेर 2,833.03 बिन्दुमा कायम भएको हो। आज सेयर बजारमा 342 कम्पनीको सेयर कारोबार भएको छ। यीमध्ये 31 कम्पनीको सेयर मूल्य मात्रै बढेको छ। अरू बाँकी 236 कम्पनीको सेयर मूल्यमा गिरावट आउँदा 3 कम्पनीको स्थिर रह्यो। आज कुल 2 करोड 7 लाख किता सेयर 9 अर्ब 33 करोड रुपियाँमा किनबेच भएको छ। कारोबार रकम बुधबारको तुलनामा 22%ले कम हो। आज सेयर बजारमा सूचीकृत सबै समूहको परिसूचक ओह्रालो लागेको छ। आज रिजलाइन इनर्जी र सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिकको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। होटल एभरेस्ट इन र पाल्पा सिमेन्टका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने सिन्धु विकास ब्याङ्क, भूगोल एनर्जी र भुजुङ हाइड्रो पावरका सेयरधनी रहेका छन्। जाँदा जाँदै समाचार शीर्षक फेरि एकपल्ट। रास्वपाले टुङ्ग्यायो संसदीय समितिका सभापति मनोनयन दर्ता आज। लेखा समितिको सभापतिमा काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने। निजी क्षेत्रमाथि पनि अख्तियारले अनुसन्धान गर्ने भएपछि उद्योगी व्यवसायी रुष्ट, नियमनकारी निकाय हुँदाहुँदै अख्तियारको उपस्थिति आवश्यक नरहेको तर्क। मध्यपूर्व तनावका बीच आउँदो विश्वकपमा इरानको सहभागिता सुनिश्चित बन्दै खेलकुदलाई राजनीतिक द्वन्द्वबाट अलग राख्नुपर्ने फिफा अध्यक्षको भनाई। र सेयर बजारमा भेटिएन लगानीकर्ताको उत्साह, नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम पनि 12%ले घट्यो। एनपी बुलेटिन आजलाई सकियो। बिदा चाहन्छौँ। नमस्ते।